नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भ लिएर फेरि पनि हामी आएका छौँ। म जीवन खड्का। आज हामी कर्मचारी तन्त्रको बारेमा अलि बढी फोकस हुनेछौँ। स्थायी सरकार पनि भनिन्छ कर्मचारीलाई। राजनैतिक नेतृत्व राज्य सञ्चालन गर्न आउँछ जान्छ, त्यसको आवधिक निर्वाचनहरू हुन्छ, तर कर्मचारीहरू निरन्तर रूपमा रहिरहन्छन्। अब त्यो पोलिसी त्यो जुन राजनैतिक नेतृत्वले बनाइदिन्छ त्यही अन्तर्गत कर्मचारीहरूले निरन्तर रूपमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै लैजानु पर्ने हो। अब हो भन्नुपर्ने अवस्था छ, किनकि बनाएका छैनन् भन्ने कुरा स्पष्ट छ। किनकि त्यही नेतृत्व बनाउनेहरूले नै कर्मचारीका कारणले गर्दाखेरि मैले काम गर्न सकिनँ भनेर स्पष्ट बोल्ने गर्छन्। मन्त्रीहरूले म सफल नभए किन थाहा छ तपाईँहरूलाई? म सफल नभए कर्मचारीका कारणले। अराउँदा टेर्दैनन्, केही गर्यो भनेदेखि अदालततिर धाउँछन्, पुनर्बहाली लिएर आउँछन्, निकाल्न पनि सकिँदैन, काम पनि गर्दैन, अब कसरी काम गर्ने भनेर मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर बाहिरिएको थुप्रै उदाहरणहरू छन्। कर्मचारीले चुस्त दुरुस्त काम गरिदिएदेखि यो देश सही ट्र्याकमा जान्छ भनेर उहाँहरू नै भन्नुहुन्छ। तर उहाँहरूको पनि एउटा कमजोरी छ, फेरि निजामती सङ्घीय ऐन ल्याउन सक्नु भएको छैन। 72मा संविधान आयो, अहिलेसम्म उहाँहरूले एउटा कानुन देशभरिका निजामती कर्मचारीहरूले कसरी काम गर्ने, सेवा सुविधा के हुने, हदम्याद के हुने उमेरको, यी कुराहरू उहाँहरूले स्पष्ट बनाइदिन सक्नु भएको छैन। त्यो कारणले पनि समस्या छ। अर्कोतर्फ फेरि कर्मचारीहरू पनि झोला बोक्ने पार्टीको र राजनीति गर्न हिँड्ने, ट्रेड युनियन खोल्ने, अब सबैलाई आफ्नै दलको एउटा सङ्गठन बनाउनु परेको छ। काङ्ग्रेसको आफ्नै छ, माओवादीको आफ्नै छ, एमालेको आफ्नै छ, सबै राजनैतिक दलहरूलाई फेरि त्यहाँ कर्मचारी, अब कर्मचारीहरूलाई फेरि राजनीतिमा किन आउनु पर्यो? ती त काम गरिरहेको हुन्छ, सरकारले सेवा सुविधा दिएको छ नि। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ जनक राउल, उहाँ चाहिँ महासचिव नेपाल निजामती कर्मचारी युनियनका। यहाँलाई स्वागत छ।
धन्यवाद,
मैले खुब राम्रो बोलेँ होइन, खुसी लाग्यो त मलाई?
खुसी नै छु म।
सुरुमा बोलेँ नि तपाईँहरू झोला बोक्नुहुन्छ भनेर, कस्तो लाग्यो?
ठिक छ, त्यो आरोप हामीलाई छ पनि। एउटा कुरा के हो भने हामी सबै मान्छे हो। मान्छे भएपछि उसको चेतना हुन्छ, चेतना भएपछि एउटा न एउटा आस्था त हुन्छ नै। तर सरले भनेको कुरा कहाँनिर चाहिँ गम्भीर विषय हो भने यदि म कर्मचारी युनियनको महासचिव कुनै कार्यालयमा सेवा प्रवाह गर्न बसेँ भने मैले सेवा प्रवाह गर्दाखेरि चाहिँ तटस्थताको सिद्धान्त चाहिँ अपनाउनुपर्छ। मैले कुनै पनि नागरिकलाई आस्थाका आधारमा यदि मैले विभेद गरेँ भने त्यो मेरो गल्ती हो। यदि मैले तटस्थताका आधारमा सेवा प्रवाह गरेँ भने आइडियोलोजी त सबैको हुन्छ नि, मान्छे होइन र हामी, सिद्धान्त सबै व्यक्ति सबैसँग छ।
सिद्धान्त त हरेक व्यक्तिसँग, विचार हरेक व्यक्तिसँग हुन्छ होइन।
हजुर
कर्मचारी, निजामती कर्मचारीको चाहिँ सिद्धान्तै नहुने, विचारै नहुने भन्ने त भएन।
नहुने हुन्छ, निजामती कर्मचारी पनि मान्छे हो। त्यो कारणले हजुरको पनि विचार छ, मेरो पनि विचार छ। तर कुरा के हो भने मैले नागरिकलाई सेवा दिने बेला चाहिँ कुनै नागरिकलाई आस्थाका आधारमा विचारका आधारमा विभेद गरेँ भने त्यो मेरो गल्ती हो, त्यो मैले गर्न हुँदैन। कुरा त्यहाँनिर
र तपाईँहरू त्यही झोला बोकेका कारणले गर्दाखेरि काम गर्नु भएन भने त्यो पनि गल्ती हो नि फेरि।
त्यस्तो छैन। तपाईँले मलाई कार्यालय समयमा मेरो कार्यालयको टेबलमा बसेर सेवा प्रवाह गरेको देख्न पाउनुहुन्छ। र कर्मचारी युनियनले एउटा राम्रो सुरुवात के गरेको छ भने हामीले आजको दिन बाहेक, आज चाहिँ वार्षिक उत्सव भएको कारणले, प्राविधिक कारणले आज हामीले कार्यालय समयमा कार्यक्रम सञ्चालन गरेका छौँ। नभए कर्मचारी युनियनका अधिकांश कार्यक्रम हामीले सर्कुलर पनि गरेका छौँ, चाहे त्यो प्रारम्भिक कमिटीमा होस् चाहे केन्द्रीय कमिटीमा होस्। कार्यालय समय बाहेक भर्सक सार्वजनिक बिदाको दिन गर्नु भनेको
यो चाहिने चाहिँ किन त्यसो भए तपाईँहरूलाई यो पार्टीगत रूपमा है, ल एउटा ट्रेड युनियन त सबैको अन्तर्गतको, ल एउटा सरकारसँग डिल गर्न पर्ला भोलि तपाईँहरूका सेवा सुविधाहरू छन्, कानुनका कुराहरूमा समस्या हुन्छन्, जटिलताहरू, यति धेरै निजामती कर्मचारी छन्, एउटा त नेतृत्व हुनु पर्यो, तर तपाईँहरू 4-5वटा किन?
स्वाभाविक स्वाभाविक चाहियो। नेपालको निजामती सेवा ऐनले आधिकारिक ट्रेड युनियनको परिकल्पना गरेको छ। आधिकारिक ट्रेड युनियनको निर्वाचन एकपटक भयो, आजका मितिसम्म त्यसको निर्वाचन हुन सकेको छैन। एउटा कुरा यदि त्यो भइदिएको भए त्यसैले सरकारसँग आधिकारिक हिसाबले वार्ता गर्थ्यो। अर्को कुरा भनेको के हो भने हामी बहुलवाद मान्छौँ, सबै नागरिक हो नि त, हामी कर्मचारी पनि नागरिक हो, राजनीतिक नेतृत्व पनि नागरिक हो, होइन, सबै नागरिक हो। हामीले नेपालको शासन प्रणाली बहुलवादमा आधारित छ। हामी कल्पना गरौँ त पार्टी बिना सरकार निर्माण हुन सक्छ? सक्छ, त्यो कल्पना गर्न सक्छौँ हामीले। त्यसैले कुरा निजामतीमा पनि के हो भने ट्रेड युनियनहरू रहन्छन्, समानुपातिक मतका आधारमा चाहिँ आधिकारिक ट्रेड युनियनको निर्माण हुन्छ, जसले सरकार
आवश्यकता किन? म आवश्यकतामा जान्छु। तपाईँले वैचारिक रूपमा स्वतन्त्रता विचार हुन्छ, सिद्धान्त हुन्छ, कर्मचारीको पनि मन हुन्छ, उसले पनि आइडियोलोजी बोक्न पाउँछ, त्यो पाउँछ। तर आवश्यकता चाहिँ तपाईँहरूको गुट र ट्रेड युनियन आफ्नै दलको किन हुनुपर्ने?
आधिकारिक ट्रेड युनियनको निर्वाचनको परिकल्पना हामी कसरी गर्न सक्छौँ त? यदि एउटा मात्रै ट्रेड युनियन राख्ने हो भने त्यसको निर्वाचन पद्धति कसरी हुन सक्छ?
अर्कै पद्धति अपनाउने, तपाईँको हक हितका लागि बोल्नको लागि हो त्यो।
मानौ न, के चाहिँ तपाईँले सुझाव दिनुहुन्छ? मानौ न, मैले प्रति प्रश्न गरेँ पत्रकारका हिसाबले,
भनेपछि राजनीति यो दल यो दल यो दल कुन दलबाट चाहिँ ट्रेड युनियनको नेतृत्व जान्छ भन्ने हो।
दलको कुरै होइन यहाँ। आधिकारिक ट्रेड युनियनको निर्वाचन हुनलाई राष्ट्रिय स्तरका ट्रेड युनियनको आवश्यकता रहन्छ। राष्ट्रिय स्तरका ट्रेड युनियन नभइकन आधिकारिक ट्रेड युनियनको कसरी निर्माण हुन सक्छ भन्नु त? त्यो भएका कारणले चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको जन्म भएको।
तपाईँहरूको एउटा छाता सङ्गठन कुनै एउटा अवधारणा बनाएर बनाउन सकिन्छ नि भने
छाता सङ्गठन अहिले पनि छ। अहिले पनि मैले हजुरलाई भने नि, आधिकारिक ट्रेड युनियनको परिकल्पना ऐनले गरेको छ नि त, कानुनले दिएको व्यवस्था हो नि त्यो त। सरकारले एकपटक आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्यो, अहिले निष्क्रिय अवस्थामा छ ऐन नभएको कारणले अहिलेसम्म आधिकारिक ट्रेड युनियनको निर्वाचन सरकारले गराउन सकेको अवस्था छैन। यदि त्यो भइदिएको भए त अरू ट्रेड युनियन आफ्नो काममा लाग्ने, आफ्नो गतिविधिमा लाग्थे, सरकारसँग वार्ता गर्ने कुरा, सरकारसँग छलफल गर्ने कुरा, नीतिगत हिसाबले पहल गर्ने कुरा आधिकारिक ट्रेड युनियनले गर्थ्यो।
त्यसैले गरिहाल्थ्यो होइन।
आजका मितिसम्म निर्वाचन गरिदिएको छैन सरकारले, अनि कसरी चल्छ मुलुक?
तपाईँहरू कामै गर्नुहुन्न भनेर मन्त्रीहरूले भन्छन् नि, कस्तो लाग्छ?
अब यस्तो राजनीतिक नेतृत्वले नीति बनाउने हो, हामीले कार्यान्वयन गर्ने हो। कानुन राजनीतिक नेतृत्वले निर्माण गर्ने हो, संसदले कानुन निर्माण गर्ने हो, त्यो कानुनका आधारमा हामीले काम गर्ने हो। अघि पनि हजुरले प्रसङ्ग उठाउनुभयो, मन्त्रीज्यू आउनुहुन्छ, जाने बेलामा चाहिँ उहाँ सफल हुनुभयो असफल हुनुभयो मूल्याङ्कन गर्नुहुन्छ, तर अन्तिममा दोष के लाउनुहुन्छ? राष्ट्रसेवक कर्मचारीहरूले हामीलाई सहयोग गरेन, त्यो भएको कारणले सोचे जति काम गर्न सकेन भन्नुहुन्छ।
सबै मन्त्रीहरूले भन्ने त्यही हो नि,
सबै मन्त्रीले त्यो भन्नुहुन्छ। म कहाँनिर जोड्न चाहन्छु भने राजनीतिक नेतृत्व आफैमा जनप्रतिनिधि हो, उसलाई विभिन्न खालको प्रेसर हुन्छ। मानौँ न म नै भोलि मन्त्री भएँ भने अथवा तपाईँ नै मन्त्री हुनुभयो भने तल मतदाताहरू छन्, उहाँहरूका कार्यकर्ता छन्, उहाँहरूले प्रेसर गर्नुहुन्छ एक खालको। अनि मन्त्रीले के चाहन्छ भने मेरा कार्यकर्तालाई सन्तुष्ट गर्न अथवा नागरिकलाई सन्तुष्ट गर्न यसले काम गरिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले सोच्नु स्वाभाविक हो। तर कर्मचारी के हुन्छ, कानुनमा बाँधिएको हुन्छ। आज म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। हरेक हप्तामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राष्ट्रसेवक कर्मचारीहरूका नाममा कुनै न कुनै मुद्दा चाहिँ विशेष अदालतमा दर्ता भएको स्थिति छ। कारण के हो? आज स्थानीय तहका गठन भएका छन्, स्थानीय तहहरू छन्, त्यहाँ चाहिँ तपाईँको कानुनको अभाव छ, राजनीतिक नेतृत्व आउँछ, जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले प्रेसर दिनुहुन्छ, त्यो प्रेसरका आधारमा काम गर्नुपर्ने परिस्थिति भयो भने कैयौँ साथीहरू चाहिँ आज निलम्बनमा हुनुहुन्छ। मैले जोड्न खोजेको कहाँनिर हो भने राजनीति स्वतन्त्र हुन्छ, राजनीतिक नेतृत्व स्वतन्त्र छ, तर राष्ट्रसेवक कर्मचारीहरू चाहिँ कानुनमा बाँधिनु भएको अवस्था छ। यदि कानुनभन्दा बाहिर गएर नमिल्ने काम चाहिँ कहिलेकाहीँ प्रेसर आउँछ, अनि त्यो
नमिल्ने काम गराउन खोज्नुहुन्छ हो? हो, राजनीतिक नेतृत्व र मन्त्रीहरूले नमिल्ने काम र फाइल अघि बढाउँछन्, त्यसकारण तपाईँहरूसँग बाजाबाज भएको कारण त्यही हो।
कहिलेकाहीँ हो, कहिलेकाहीँ प्रेसर हुन्छ। त्यो खालको कानुनले सुरक्षित हुने राष्ट्र निर्माण, कानुन निर्माण गरिदियो भने राष्ट्रसेवक कर्मचारीले काम गर्दैन भन्न पाउँछ?
पहिला कानुन बनाएर ल्याऊ अनि मात्रै खोला भने
पहिला कानुन ल्याउनु पर्यो। कानुनभित्र दायरामा रहेर यदि कुनै राष्ट्रसेवक कर्मचारीहरूले काम गरेन भने कारवाही गरे हुन्छ नि त। तर मुखको भरमा, मुखको आदेशको भरमा कुनै मान्छेलाई प्रेसर दियो, उहाँले काम गर्नुभयो भने त भोलि उसको त भविष्य समाप्त हुन्छ।
ए यो अगाडि बढाऊ, यो फाइल अगाडि बढाऊ,
यो अगाडि बढाउनु भन्नुहुन्छ, तर उहाँहरूले फाइल अध्ययन गर्नु पऱ्यो, कानुन अनुसार मिल्छ कि मिल्दैन। भोलि कानुनभन्दा बाहिर गयो भने त कारवाही गर्ने निकायहरू चाहिँ तपाईँको तमतयार अवस्थामा हुन्छ, अख्तियारले समाउँछ, अरूले पनि समाउँछ।
तपाईँहरूलाई अख्तियार समात दिनुभयो।
तपाईँको सतर्कता केन्द्रको कुरा छ, हरेक कुराहरू छ नि त तपाईँको कानुनद्वारा नियन्त्रण गर्ने कुरा, अनि उहाँहरूले छोड्नुहुन्छ हामीलाई। त्यो भएको कारणले कुरा कहाँनिर हो भने राजनीतिक नेतृत्वलाई एक खालको प्रेसर हुन्छ, राष्ट्रसेवक कर्मचारी आफैमा कानुनमा बाँधेको अवस्था।
नहुने कुरा किन गराउनु खोज्छ त त्यो मन्त्रीले?
उहाँहरूलाई मैले भने नि पोलिटिकल प्रेसर हुन्छ नि, उहाँहरूलाई नागरिक, उहाँहरूले त जनताको मतबाट जितेर आउनु भएको छ।
त्यो हुँदैन भने हुँदैन भनिदिनु पऱ्यो नि त।
अनि त्यो त त्यो राजनीतिक नेतृत्वले बुझ्ने कुरा हो। कुन कुरा चाहिँ राजनीतिक नेतृत्वले पनि अलिअलि कानुन सबै दोष होइन, केही कुराहरू राष्ट्रसेवक कर्मचारीहरूका पनि कमी कमजोरी होलान्, त्यो कुरा चाहिँ सुधार गर्नुपर्छ हजुरले भने जस्तो।
सबै दोष त्यस भए उसकै हो।
तर अधिकांश अहिले कन्फ्लिक्ट आएको अवस्था के हो भने राजनीतिक नेतृत्वलाई एक खालको प्रेसर हुन्छ, त्यो प्रेसरका आधारमा राजनीतिक नेतृत्वले काम गराउनु खोज्छ, तर कर्मचारी चाहिँ कानुनमा बाँधिएको अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ अनि
कानुन सम्बद्ध पनि चुस्त दुरुस्त काम गरेन भन्ने पनि आरोप होला नि उहाँको।
अब तपाईँले भनेको विषयमा चाहिँ वास्तवमा अहिले हामी राष्ट्रसेवक कर्मचारीहरूलाई चाहिँ आरोप लाग्ने कुरा के हो भने प्रभावकारी किसिमले यिनीहरूले सेवा प्रवाह गर्न सकेनन् भन्ने कुरा छ। बेला बेलामा नेपालको निजामती प्रशासन, निजामती सेवामाथि पनि प्रश्न चिन्ह खडा भएको अवस्था छ। अहिले पनि त्यो स्थिति छ। वास्तवमा नेपालको निजामती प्रशासन गम्भीर मोडमा पुगेको अवस्था छ। तर म कहाँनिर जोड्न चाहन्छु भने सुधार चाहिँ कर्मचारीभित्र सुधार गर्नुपर्ने छ भने हामी सबै तयार हुनुपर्छ। सुधार मबाटै सुरु गर्नुपर्छ।
त्यसमा चाहिँ हामी कन्भिन्स छौँ। तर एउटा कुरा मात्रै म के अनुरोध गर्न चाहन्छु भने मैले 2055 सालमा सेवा प्रवेश गरेको हो। म 55 सालमा सेवा प्रवेश गरेको मान्छे, त्यो बेला म गाउँ गाउँमा तपाईँको भ्याक्सिन लगाएर हिँड्थेँ। आज त्यो नागरिकले प्रविधि मार्फत घरबाट सेवा खोजिरहेको छ। मालपोतमा त्यो हिजोको छिरेको सुब्बा साहब, खरदार साहब, अफिसरहरू, त्यो मैले भन्न खोजेको एउटा कुरा के हो भने हो, राष्ट्रसेवक कर्मचारीहरूलाई चाहिँ समय अनुकूल तपाईँको परिवर्तन गर्नका निम्ति चाहिँ उसको दक्षता अभिवृद्धि गर्नु पर्यो।
दक्षताको कमी, सरकारले तालिम र प्रशिक्षणको व्यवस्था गरिदिनु पर्यो,
दोस्रो कुरा भौतिक संरचनाको पनि कुरा छ नि। आज पनि तपाईँ मालपोतमा गयो भने त्यही फाइल ढड्डा पल्टाउनु पर्ने स्थिति छ, नापीमा गयो भने त्यही नक्सा खोज्नुपर्ने स्थिति छ। त्यो भौतिक संरचनातर्फ पनि सरकारले ध्यान दिनु पर्यो नि त। मौखिक निर्देशन दिने, कर्मचारीको क्षमता अभिवृद्धि वृद्धि गर्ने कुरा होला, अनि प्रविधि अनुसारको तपाईँको व्यवस्थापन गरिदिने होला, त्यसो अनुसारको भौतिक संरचना निर्माण गरिदिने होला।
नहेर्ने प्रविधि पनि नदिने,
त्योतर्फ पनि त सरकारले ध्यान दिनु पर्यो नि। अनि पो प्रभावकारी किसिमले नागरिकलाई सेवा प्रवाह गर्न सकिन्छ।
वैज्ञानिक रूपमा दिनु पर्यो। तपाईँले भन्न खोज्नु होइन, कति मान्छेले त्यो सेवा लिन आउँछन्, एउटाले कतिलाई सेवा दिन सक्छ निजामत कर्मचारीले, त्यो अध्ययन गरेर होइन त्यही अनुसारको दियो भने चुस्तै काम गरेका छन् भन्न खोज्नु भयो।
वैज्ञानिक किसिमले व्यवस्थापन गर्नु पर्यो। हो, म एकदमै हजुर, एकदमै हजुर, हजुर चुस्त काम होइन, चुस्त काम गर्नुपर्छ, तर त्यो खालको वातावरण चाहिँ सरकारले दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
अहिले त्यसमा प्रविधिमा समस्या छ, सरकारले प्रविधि दिँदैन, दक्षता दिँदैन।
छ छ छ दक्षता तपाईँको
तपाईँले भन्नुभएको जस्तो 20 वर्ष अगाडि भर्ना भएका कर्मचारीहरूले,
सरकारको बजेटको हजुरहरूले इभ्यालुएसन गर्नु न। नेपालको निजामती क्षेत्रको कर्मचारीहरू अथवा निजामती प्रशासनको दक्षता अभिवृद्धि गर्न कति पर्सेन्ट बजेट विनियोजन गर्छ, एकचोटि के लाएर हेर्नु त। अहिलेको विकास भनेको हामीले बाटो मात्रै डोजर मात्रै लगाएर विकास गरेर विकास हुने हो र? अरू टेक्नोलोजीको कुराहरू होला। तपाईँ गाउँ गाउँमा आज डोजर मात्रै लगाएर बाटो मात्रै खनेर हुन्छ, त्यहाँ तपाईँको उत्पादन गरेर त्यहाँको वस्तु चाहिँ सहरसम्म ल्याउने, त्यहाँ उत्पादनमा केमा जोड दिनुपर्छ भन्ने कुरा सरकारले गर्नु
तर मन्त्री प्रधानमन्त्रीहरू निर्देशन दिनुहुन्छ ल, श्रम गर्ने ठाउँमा चाहिँ प्रधानमन्त्रीले पहिल्यै दिन त्यहाँ भोलिदेखि लाइन हुनुहुन्न भनिदिनुहुन्छ नि। त्यो तपाईँलाई कस्तो लाग्छ त्यसो भए?
त्यो खालको होइन।
त्यहाँ व्यवस्थाभित्र नमिलाउने अनि बाहिर चाहिँ नि निर्देशन दिने मन्त्री र प्रधानमन्त्रीले
यस्तो छ कि कुरा के हो भने निर्देशन दिने कुरा र व्यावहारिक हिसाबले त्यसको प्रयोग गर्ने कुरा त फरक कुरा छ नि त।
सकिँदैन नि होइन?
मैले अहिले तपाईँको टेलिभिजन अगाडि बसेर मैले मुखले भनिदिने कुरा र मैले फिल्डमा काम गर्ने कुरा त फरक छैन सर। तपाईँ उहाँ निर्देश मन्त्रीज्यू जानुहुन्छ, यो लाइन चाहिँ तुरुन्त हटाउनुहोस्, यो लाइन हुनु भएन भन्नुहुन्छ, तर त्यो लाइन हटाउनका लागि जनशक्ति कति चाहिने हो, कम्प्युटर कति चाहिने हो, त्यहाँ तपाईँको प्रविधि कति चाहिने हो, त्यो कुरा चाहिँ व्यवस्थापन गरेपछि लाइन त अटोमेटिक घट्छ नि, घट्दैन र? त्यतातिर पनि त ध्यान दिनु पऱ्यो।
अस्ति स्वास्थ्य मन्त्रीजीले सरकारी अस्पतालमा लाइनै हुँदैन भनिदिनु भयो एक महिनामा।
त्यो हो, ठिक छ, स्वास्थ्य मन्त्रीज्यूले एउटा राम्रो कुरा ल्याउनु भएको छ, त्यो कुरा कार्यान्वयन हुनुपर्छ, नागरिकले धेरै दुःख पाउनु हुँदैन, प्रभावकारी तर प्री प्लान ल्याउनु पऱ्यो नि।
होइन, त्यो ठिक हो, तर त्यसका लागि प्री प्लान गर्नु पर्यो भने
वीर हस्पिटलमा म ओपिडीमा जाँदा मैले त्यहाँ लाइन नलाग्नका निम्ति त्यहाँभित्र कतिजना डाक्टर साहब चाहिने हो, कतिजना स्वास्थ्यकर्मी चाहिने हो, के के टेक्नोलोजी चाहिने हो, त्यसका लागि भौतिक पूर्वाधार के चाहिने हो, त्यो कुरा पनि त ध्यान दिनु पऱ्यो नि।
टिकट काउन्टर कति थप्नु पर्ने हो,
टिकट काउन्टर कति थप्नुपर्ने हो, टिकटमै लाइन हुन्छ, लाइन छैन र 3 घन्टा बस्नुपर्छ।
टिकटमै 3 घन्टा बस्नुपर्छ नि।
भनेको के हो भने निर्देशन दिने कुरा एउटा कुरा हो, त्यसको व्यावहारिक पाटो के के हो, के के व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि राज्यले ध्यान दिइदियो भने अगाडि जान सकिन्छ।
भनेपछि राजनीतिक नेतृत्वले चाहिँ ती कुराहरू नसोचिकन वात्तै त्यो जनतालाई सम्बोधन गरे भन्नका लागि सतही रूपमा बोलिदिन्छ,
होइन, उहाँहरूलाई पनि एक खालको प्रेसर हुन्छ होइन, केही न केही कुरा देखाउनु पर्यो, केही न केही कुरा चाहिँ ल्याउनु पर्यो।
हावादारी गफ गर्छन् भन्दिनँ तपाईँले सिधै। मन्त्री प्रधानमन्त्रीले हावादारी गफ गरेका कारणले यो कारण नभए यो कर्मचारी तन्त्रले गरे होइन भनिदिनु न।
है, त्यस्तो कुरा ठ्याक्कै भन्ने भन्दा पनि राज्यले चाहिँ त्यो कुरामा पनि ध्यान दिनुपर्छ। जुन जति ध्यान दिनुपर्थ्यो त्यता चाहिँ ध्यान पुगेको छैन भन्ने कुरा चाहिँ मेरो कुरा हो।
भनेपछि दक्ष रहेनछन् होइन निजामती कर्मचारीहरू।
यस्तो छ, दक्ष भनेको त्यो समयअनुसार भनौँ न, हिजोको दिनमा म लोकसेवा पास गर्दा दक्ष भएरै आएको, तर आज त त्यो प्रविधिको विकास भएको छ नि।
आज अनुसार समय अनुसार दक्षता छैन।
तपाईँ हिजोको हेर्नुहोस् न, हामी ल्यान्डलाइनबाट फोन गर्थ्यौँ, त्यसपछि मोबाइल आयो, मोबाइल पछि आएपछि अहिले फेसबुक छ नि, युट्युब छ नि, के के छ नि त। त्यो अनुसारको टेक्नोलोजी सबै कुरा त मैले पनि जान्दिनँ नि सर चलाउन। मैले अहिलेको तपाईँको टेक्नोलोजी चलाउनलाई मैले पनि एक्सर्साइज गर्नुपर्छ हो, फुल ध्यान दिनुपर्छ।
तपाईँ राम्रो ग्यापिङको कुरा गर्नुभयो, यो ग्यापिङलाई चाहिँ फुलफिल गर्न राज्यले गर्नुपर्ने काम छ,
त्यो गर्दा गर्दै यदि कुनै कर्मचारीले काम गरेन, उसले प्रभावकारी किसिमले सेवा प्रवाह गर्न सकेन भने त्यसलाई चाहिँ कारवाही गर्ने पनि दरिलो कानुनी व्यवस्था चाहिँ चाहिन्छ।
त्यसलाई चाहिँ बल्ल कारवाही
त्यसका निम्ति म पनि तयार हुनुपर्छ, सबै राष्ट्रसेवकहरू तयार हुनुपर्छ।
के को कारवाही गर्नु, उता अदालत जाने के जाने,
अदालतको कुरा छैन, कानुनमै तपाईँको यो कुरा गल्ती गरेपछि अदालतले पनि त कानुनको आधारमा व्याख्या गर्ने त हो नि, कानुनको आधारमा व्याख्या गर्ने होइन र। यदि हामीले सेवा सुविधा पनि दिने, तपाईँको भौतिक संरचना पनि निर्माण गरिदिने, सबै कुरा तयार गर्ने, अनि गल्ती गर्यो उसले प्रभावकारी किसिमले सेवा प्रवाह गरेन भने अलिकति कडा कानुनी हिसाबको डन्डा लगाउने ठाउँ चाहिँ चाहिन्छ।
डन्डा लगाउने चाहिँ चाहियो। अब त्यसको लागि सरकारले कानुन ल्याउनै सकेन, के कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूलाई डन्डा लाउन सकेन नि सरकारले।
डन्डाको मात्रै कुरा होइन, म तपाईँलाई आज एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने हामी मात्रै यस्तो मुलुकको निजामती कर्मचारी हो, कानुन चाहिँ सरकारले ल्याइदियो भनेर हामीले कराएको आज सङ्घीयता कार्यान्वयन भएको कति वर्ष भयो भन्नु त? 72 सालमा संविधान आएको होइन, 75 सालमा तपाईँको कर्मचारी समायोजन ऐन आयो।
8-9 वर्ष भयो।
तर त्यसलाई व्यवस्थित गर्ने कुरा सङ्घीय निजामती सेवा आजका मितिसम्म सरकारले दिन सकेका छैन। त्यस्तो मुलुकको कर्मचारी हो हामी। अनि ट्रेड युनियनका हिसाबले सङ्घीय निजामती सेवा ऐन ल्याइदेऊ भनेर छाताका बनाइदिन सकेका छैन, जसका कारणले आज प्रदेश र स्थानीय तह लथालिङ्ग छ।
तिमीहरू यो अन्तर्गत बस्ने भनेर एउटा बटन लाइन बनाइदिन पनि सकेन।
स्थानीय तह र प्रदेशका कर्मचारीका साथीहरूका आफ्नै समस्या छन्। आज स्थानीय तहमा तपाईँ धेरै मान्छेले जागिर खान सक्ने अवस्था छैन, सुसाइड गर्नुपर्ने स्थिति छ। किन भन्दा त्यो स्थानीय तहबाट अर्को स्थानीय तहमा उसको सरुवाको व्यवस्थापन हुँदैन, त्यही स्थानीय तहमा बस्नु परेको छ। जनप्रतिनिधिज्यूहरूले अघि नै जोड्नुभयो तपाईँले, एक खालको प्रेसर हुन्छ उहाँहरूलाई, त्यो अनुसार काम गरिदियो भने ठिक, काम नगरिदियो भने तपाईँको आज कालो मुसो दल्ने, भौतिक आक्रमण गर्ने, देखि लगाएर कस्तो विडम्बना छ भन्नु न। त्यसको सबै व्यवस्थापन गर्ने कुरा सङ्घीय निजामती सेवा आजका दिनसम्म सरकारले दिन सकेको अवस्था छैन। त्यस्तो विडम्बनाका बिचमा नेपालको निजामती प्रशासन चलिरहेको छ।
यो कहाँबाट चेपियो त त्यसो भए?
सरकारले दिनु पऱ्यो नि, सङ्घीय निजामती सेवा दिनलाई किन समस्या छ?
यो किन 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 ठिक किन समस्या होला? तपाईँ त अब एउटा युनियनको महासचिव हुनुहुन्छ, तपाईँ त बुझ्नुहुन्छ नि सरकारले किन ल्याएन?
होइन,
अलि नेताजीहरूसँग कुरा गर्नुहुन्छ होला,
सरकारको प्राथमिकतामा नै पर्दैन क्या, त्यो सरकारको प्राथमिकतामा पर्नु भने नेपालको सिङ्गो निजामती प्रशासन, यसले निजामती प्रशासन मात्रै होइन समग्र सार्वजनिक प्रशासनलाई असर गर्ने कुरा सरकारले तपाईँको समयमा सङ्घीय निजामती सेवा ल्याइदिएको भए यस्तो विकराल स्थिति हुन्थ्यो। आज तपाईँ हेर्नु न सर, अहिले पनि हामी स्थानीय तहमा गयौँ भने एउटा वडा सचिवले 3-4वटा वडा हेर्नुपर्ने स्थिति छैन। हजुरकै नगरपालिकामा जाउँ त सबै वडामा वडा सचिवको व्यवस्था छ। कारण के हो भने सङ्घीय निजामती सेवा भएन, सङ्घीय निजामती सेवा समयमा नआएको कारणले प्रदेशको निजामती सेवाहरू आउन सकेन, स्थानीय तहका दरबन्दीहरू समयमा फुलफिल हुन सकेन। आज स्थानीय तह भन्छु 12वटा गाउँ विकास समिति मिलेर एउटा स्थानीय तहको निर्माण भएको छ सर। मैले तपाईँको अछामको साँफे बगर नगरपालिका हेर्नु त आज 12वटा साबीको गाउँ विकास समिति मिलेर आज नगरपालिकाको निर्माण भएको छ। अनि त्यो पशु सेवा शाखामा रहेको 2जना कर्मचारीले 12वटा साबीको गाविसलाई हेर्न सक्छ? तपाईँ त्यो प्राविधिकले त किसानको घरगोठमा गएर सेवा प्रवाह गर्ने हो नि त, त्यहाँ जनशक्तिको अभाव छ, त्यस्तो स्थिति छ। त्यसैले सङ्घीय कानुन ल्याउनु पर्यो, कानुन अनुसार चाहिँ प्रदेशको कानुन आउँछ, अनि जनशक्तिको व्यवस्थापन चाहिँ हुनु पर्यो।
कानुन ल्याइदेऊ, छिटो कानुन ल्याइदेऊ।
जनशक्ति नै छैन। आज कतिवटा स्थानीय तहमा तपाईँको प्रमुख प्रशासकीय अधिकृतको अभाव छ, हामीले झेलेका छौँ नि त, हजुरहरूकै मिडियामा आइरहेको स्थिति छ। त्यसैले के हो भने सबै कुराको व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ। त्यसमा त निजामती कर्मचारीको दोष छैन नि त।
छैन, कानुन नल्याउनु त सरकारकै दोष हो, कानुन त सरकारले बनाइदिनु पर्यो, यो अन्तर्गत तिमीहरू रहन्छौ भन्ने कुरा त।
अनि अर्को कुरा के भने तिमीहरू यो अन्तर्गत रहन्छौ, यो सेवा प्रवाह गर, तिमीहरूको वृद्धि विकासको बाटो यो हो होइन, तिमीहरूले यो अनुसार गरेनौ भने तिमीहरूलाई कारवाही गर्ने तरिका चाहिँ यो हो भन्ने कुरा चाहिँ
तपाईँहरू फेरि यो निजामती कर्मचारीहरूलाई सरकारले दिएको सेवा सुविधा चित्त बुझ्दैन नि, फेरि बेला बेला तपाईँहरू उग्र हुनुहुन्छ नि, किन हो?
नेपालको सेवा सुविधाको कुरा गर्ने हो भने विश्वको सबैभन्दा कम तलब बुझ्ने कर्मचारी चाहिँ नेपालका कर्मचारी।
देश पनि त गरिब छ नि राहुलज्यू, देश गरिब छ नि त, सक्ने जति त दिएकै होला नि होइन?
ठिक छ त, ठिक छ त। र अर्को कुरा के हो भने
कम्पेरिटिभली तपाईँ अरूले कति कमाइरहेछन्, तपाईँहरूले कति सेवा सुविधा पाइरहनु भएको छ, तपाईँहरू माथि हुनुहुन्छ नि, हामीले के पाइरहेछौँ र?
अहिले होइन ठिक छ, सरकारले सक्दैन भने हामी सरकारको स्थिति पनि बुझ्छौँ, किन भन्दा हामी पनि नागरिक हो नि, जागिर खाएर पो कर्मचारी भयो त मुलुकको दायित्व हामीले पनि लिनुपर्छ। तर के भने अहिले तलब समायोजनको विषय उठेको छ। अलि अगाडि चाहिँ केही सरहरूले चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभयो, किन भन्दा आर्मी, प्रहरी, तपाईँको निजामती प्रशासनको उसको पद सोपान छ, पद सोपानका आधारमा तपाईँ तलबको कुरा चाहिँ तलब माथि भयो भनेर उहाँहरू अदालत जानुभयो। सम्बन्धित सर्वोच्च अदालतबाट यो पद सोपानका आधारमा तपाईँहरूले तलब समायोजन गरिदिनुहोस् भनेर सरकारका नाममा आदेश गर्यो। अब आज सरकारले फेरि के भने त्यसको पुनरावलोकनका लागि सर्वोच्चमा फेरि मुद्दा दायर गरेको स्थिति छ। हाम्रो भनाइ के हो भने ठिक छ, तलब पुग्दैन भने घटाउनु त ल, त्यो पनि तयार छौँ हामी। तर के भने
तलब पुग्दैन भने घटाउ, दिन सक्दैन भने घटाउ,
हजुरको र मेरो एउटै पद सोपान छ, अनि हजुरको तलब कम भने एउटै पद सोपानमा बसेको मान्छे मेरो तलब बढी हुँदा त तपाईँको मनोबल के हुन्छ भन्नु त तपाईँको? अनि त्यसलाई मिलान गर्ने कुरा पनि सरकारले अटेर गरेर हुन्छ अथवा सरकारले अप्ठ्यारो मानेर हुन्छ र छैन भने घटाउनु त ल, तर पद सोपानका आधारमा तलब त सबैको समायोजन गरिदिनु पऱ्यो। तपाईँ त्यो त्यति मात्रै होइन, मुख्य सचिवज्यूदेखि लिएर तपाईँको कार्यालय सहयोगी श्रेणीबिनसम्म चाहिँ तलबको समायोजन हुनुपर्छ। हजुर र म एउटै ऱ्याङ्कको मान्छे, अनि हजुरले कम तलब खाने मैले बढी तलब खाने हुन्छ कुनै पनि मुलुकमा?
ऱ्याङ्कको आधारमा त्यो एउटा समानता चाहियो।
विभेद भएन। कुरा त्यो हो क्या, पुग्दैन भनेको त्यो कुरालाई हामी विचार गर्दैनौँ। हामी पनि त राज्यको नागरिक हो नि, त्यसमा हाम्रो पनि त दायित्व छ नि, राज्यप्रति हाम्रो कुनै दायित्व छैन र भने त्यो कुरा हामी बुझ्छौँ। तर के भने तलब समायोजनको विषय जस्तो गम्भीर विषय समेत तपाईँले सरकारले अध्ययन नगरिकन फेरि पुनरावलोकनमा जान्छ, अनि यस्तो स्थिति छ, कसरी हुन्छ?
अदालत भने टेर्दैन होइन?
अनि फेरि हामी त हजुरले बुझ्नु भएको छ नि, हजुर पनि निजी कुनै क्षेत्रमा काम गर्नुहुन्छ, नबोलिकन केही हुन्छ यो देशमा?
दबाब नदिकन, प्रेसर नगरिकन विधि नै छैन क्या, विधि हुनु पऱ्यो क्या।
आन्दोलनै गर्ने कि कर्मचारी, निजामती कर्मचारीहरू पनि आन्दोलन गर्न थाल्छन्।
आन्दोलनै गर्नु पऱ्यो, आन्दोलन नगरिकन तपाईँको उ गर्दैन। मैले अलि अगाडिको आन्दोलनको कुरा हेरेँ, स्थानीय तहका साथीहरूले एकपटक यो तपाईँ बानेश्वरमा दसैँताका आन्दोलन गर्नुभयो, पानीका फोहोर खानुभयो बिचरा, उहाँहरूको माग केही थिएन। मसँगै नियुक्ति भएको कर्मचारी चाहिँ कस्तो अप्ठ्यारो छ भने अहिले मसँग नियुक्ति भएको कर्मचारी चाहिँ म चाहिँ सङ्घमा बसेँ म निजामती हुने, मसँगै नियुक्ति भएको कर्मचारी एउटा साथी स्थानीय तहमा समायोजन भएर गयो भने ऊ चाहिँ गैर निजामती हुनेछ। त्यस्तो खालको विभेद राज्यले गर्न मिल्छ? अर्को कुरा, स्थानीय तहका साथीहरूले त्यो बेला आन्दोलन गरेर अहिलेको सङ्घीय ऐन अहिले राज्य व्यवस्था समितिमा छलफलको चरणमा छ, त्यहाँ दुई तिनवटा कुराहरू आए हेर्नुहोस्, मलाई गजब लाग्यो। त्यो सामान्य कुरा थियो। प्रदेश लोकसेवा आयोगबाट नियुक्ति भएको कर्मचारीलाई हामीलाई उमेरको हद नलाऊ, हामीलाई पनि सङ्घमा खुला लड्नलाई चाहिँ उमेरको हद नलाइदेऊ है, हामी पनि निजामती हो भन्ने माग उहाँहरूको थियो। अर्को कुरा सेवा अवधि जोडिदियो, मैले जहाँ गरे पनि सेवा गरे हो नि, स्थानीय तहमा गरे पनि सेवा गरे हो, प्रदेशमा गरे पनि सेवा गरे हो, सङ्घमा गरे पनि सेवा गरे हो, हाम्रो पनि सेवा अवधि जोडिदेऊ भन्ने कुरा नर्मल माग थियो। त्यो माग तपाईँको पुरा गर्नलाई देशभरिका स्थानीय तहका साथीहरू आएर माइतीघर मण्डलादेखि तपाईँ बानेश्वरमा आन्दोलन गर्नुपर्ने, राज्यले त्यसलाई दमन गरेर तपाईँको पानीका फोहोरा फालिदिनु पर्ने, त्यस्तो खालको स्थिति छ क्या। अनि कसरी चल्छ देश?
अब उहाँहरूको एउटा के गुनासो भने सरुवा गर्दाखेरि राजधानी केन्द्रित, अझै अलिक गए सदरमुकाम केन्द्रित, न त टेर पुच्छर लाउँदैन कर्मचारीले भन्छ।
सङ्घीय निजामती सेवाको मस्यौदा चाहिँ अहिले राज्य व्यवस्था समितिमा छ। त्यो मस्यौदालाई हामीले अध्ययन गरेपछि कर्मचारी युनियनको स्पष्ट दृष्टिकोण छ। तीन चारवटा विषयमा हाम्रो गम्भीर दृष्टिकोण छ। एउटा कुरा, निजामती कर्मचारीभित्र विभेद गर्न मिल्दैन, तिनै तहका राष्ट्रसेवक कर्मचारीहरूलाई चाहिँ तपाईँको निजामतीको परिभाषामा ल्याउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा पदपूर्तिको कुरा छ, चाहे त्यो चौथो तहको कुरा गरौँ, चाहे पाँचौँमा विज्ञापन हुने कुरा गरौँ, चाहे सातौँ तहमा बढुवाको कुरा गरौँ, त्यसलाई समानता दिनुपर्छ भन्ने कुरा अर्को कुरा हो। सबैभन्दा ठुलो कुरा तपाईँले उठाएकै कुरा चाहिँ अहिले हामी ट्रेड युनियनका पदाधिकारीहरूलाई पनि लाग्ने आरोप चाहिँ के हो भने यिनीहरू त्यो नीतिगत हिसाबले व्यवस्थापन गर्ने भन्दा पनि सरुवामा बढी केन्द्रित भयो भन्ने कुरा छ। ऐनले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। म 10 वर्ष बाजुरा बसेँ, 5 वर्ष बझाङ बसेँ, 5 वर्ष कैलाली बसेँ, बल्ल काठमाडौँ प्रवेश गरेँ। मेरो आशय के हो भने ऐनले चाहिँ व्यवस्था गरौँ क्या, वैज्ञानिक र पूर्वानुमान योग्य सरुवाको व्यवस्था ऐनमा गरौँ। म 2 वर्ष बाजुराको कुनै कार्यालयमा बसेपछि 2 वर्ष पछाडि म जाने ठाउँ कहाँ हो? भारतमा छ नि त सिस्टम, तपाईँको दुईवटा सरुवाको पत्र चाहिँ एउटैमा दुईवटा कार्यालय लेखेर दिएको हुन्छ, त 2 वर्ष यहाँ बस्छस्, 2 वर्ष पुगेपछि फलानु कार्यालय जान्छस् भनेपछि अनावश्यक चलखेल गर्दैन नि सर। हजुरले भनेको कुरा ठिक हो, त्यसैले अघि ट्रेड युनियन आवश्यकता किन भयो भन्नुहुन्छ, विधि नै छैन यहाँ। तपाईँको बाजुराको हुलाकमा बसेको कर्मचारीको कहिले सुनवाई हुन्छ?
तर अहिले तिनीहरूले भनेको कुरा चाहिँ अलिअलि सत्य हो होइन, ठिकै हो नेताजीहरूले भने।
कसले भनेको कुरा? नेताजीहरूले ऐन नदिने अनि जे पनि भनेर हुन्छ भने ऐनमा व्यवस्था गरौँ नि त। म आज काठमाडौँ 5 वर्ष बस्यो भने मैले गएर सेवा गर्ने अवधि कहाँ हो? बाजुरा म जान तयार छु, ऐनमा उल्लेख गरिदिउँ, लिएर जाऊ न, जान तयार जानु पऱ्यो नि।
अब त्यसपछि अब कहाँ लाने हो लिएर जाऊ, म जान तयार छु,
तपाईँ निजामतीमा प्रवेश गरेपछि नगएर हुन्छ।
जानु परेन,
तर समस्या कहाँनिर भयो भने उहाँ नेताजीहरू नै तपाईँ बोक कानुन अर्को कुरा हो, उहाँहरूले नै बोकिदिनुहुन्छ।
कानुन दिन सक्नु भएन।
मैले भने मेरो अलिकति पहुँच छ भने मैले नै एकजना मान्छे समाएर तपाईँको म काठमाडौँ बस्न
तपाईँ ठाउँमा आइहाल्नु भयो भने कानुन बोकिदिनुहुन्छ, फेरि तपाईँहरूको भित्र पनि यो युनियनमा नि दल छ फेरि, अनि त्यसले नि बोकिदिने फेरि तपाईँहरूले।
होइन, बोक्ने कुरा भएन। मैले तपाईँलाई सिरियसली भनेको कुरा के हो भने यदि स्थिति भयो भने ऐनमै तपाईँको पूर्वानुमान योग्य र चक्री सरुवा प्रणालीको व्यवस्थापन भयो भने कोही बोलिरहन पर्दैन क्या। हजुरको
तपाईँलाई फोन आउँछ मजाले बोलिदिनुहोस् है, फोन आउँदैन कहिले काहीँ, राहुलजी लौ न मलाई त पुऱ्याइदिए कहाँ कहाँ, मलाई त यहीँ राखिदिनु पऱ्यो भनेर।
फोन आउँछ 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 नि सर, किन आउँदैन भने बाजुरामा को मैले अघि नै भने ताप्लेजुङको हुलाकमा बसेको कर्मचारी 16-20 वर्ष त्यहीँ बसिरहेको छ त ऊ पनि अन्त चल्न पाए हुन्थ्यो अथवा झापा आउन पाए भन्थे हुन्थ्यो भन्ने कुरा स्वाभाविक चाहना राख्नु परेन भने त्यो त स्वाभाविक कुरा हो नि। मैले अघि नै तपाईँलाई केन्द्रित गर्न खोजेको विषय के भने ऐनमा चाहिँ सरुवालाई व्यवस्थित गर्ने कुरा चाहिँ ऐनमै उल्लेख गरौँ। ऐन भएपछि कसैले काट्न मिलेन नि सर, त्यसपछि कोही बोलिरहनै पर्दैन, हजुर पनि बोल्न पर्दैन, म पनि बोल्न पर्दैन, कोही बोलिरहन पर्दैन, पर्छ नि, सिद्धो नि।
त्यो ल्याउनु त्यो जानुपर्छ भने चाहिँ पर्छ, त्यहाँ राहुल नि चल्दैन, मन्त्री नि चल्दैन।
म कसैको चल्दैन, कसैको नचल्ने गरौँ न। लेखिदिउँ दुईवटा सरुवा, तपाईँ दुई वर्ष काठमाडौँ बस्यो भने 2 वर्ष पछाडि जाने कुरा चाहिँ जाजरकोट हो, जाजरकोट तपाईँ 2 वर्ष बसेपछि जाने कुरा हुम्ला हो, हुम्लामा तपाईँ 2 वर्ष बसेपछि कुरा चाहिँ तपाईँको सरासर भ्यालीमा सरुवा हुन्छ अथवा सुगम क्षेत्रमा सरुवा हुन्छ भन्ने कुरा ऐनमा उल्लेख गरौँ न सर, कसैले काटिरहन पर्दैन। त्यसपछि
थोरै समय बाँकी छ, ब्युरोक्राट्सलाई किन बदनाम गरिएको छ? बदनाम हुनुहुन्छ तपाईँहरू,
अब एउटा कुरा त यस्तो छ सर, अब यो अलिअलि हामी बदनाम पनि भएका छौँ, यो सबै मान्छे दोषी चाहिँ हुँदैन। एउटा बोरा आलुमा एक दुईवटा
मुख्य सचिवसम्मले घुस पनि खाइदिने, फेरि त्यहाँसम्मले खाइदिने के।
होइन, यस्तो छ, मैले बुझेँ तपाईँले भनेको आशय मैले बुझेँ, हामी सबै बदमास छौँ भन्ने कुरा त होइन, तर के भने कहिलेकाहीँ के भन्छ भने बोरामा सबै आलु ठिक छ भन्ने कुरा छैन नि, एक दुईवटा पिस कुयो भने पुरा बोरा तपाईँको गनाउने स्थिति छ कि। निजामती प्रशासनभित्र पनि त्यो छ।
केही साथीहरूले बदमासी गर्नुहुन्छ, त्यो गरेका कारणले समग्र राष्ट्रसेवकहरू चाहिँ समग्र निजामती कर्मचारीहरू चाहिँ बदनाम हुने स्थिति छ। अघिल्लै कार्यक्रममा तपाईँको एकजना सरले हजुरकै टेलिभिजनमा सोध्नु भएको थियो, सबैले काठमाडौँमा घर लगाउँछ, 10 जनाले त घर बनाए, 85,000 मान्छेको त काठमाडौँमा घर छैन, तर त्यो कुरा चाहिँ कसैले पनि हेर्दैन क्या सर। मुलुकको स्थिति त्यस्तो छ। हामी सबै मान्छे चाहिँ नेगेटिभ कुरालाई बढी तपाईँको फोकस हुन्छ, सकारात्मक कुरालाई कसैले पनि ध्यान दिन सकेको स्थिति छैन। हुलाकमा बसेको कर्मचारीको पनि त उसको जीवनयापन छ नि। र अर्को कुरा सेवा सुविधाको कुरा छैन। मेरो तलब 34,000 सर, म काठमाडौँमा बस्नुपर्छ, मेरो दुईवटा बच्चा छ, दुईवटा बुढाबुढी होला, आमा बुवा हुनुहुन्छ। साँच्चीकै भन्ने हो भने 6 जनालाई 34,000ले पुग्छ त सर? भाडा तिर्नु पऱ्यो, पुग्छ। अनि अब अघि नै हजुरले उठाउनु भयो राज्य गरिब छ, राज्य आफैमा अप्ठ्यारोमा छ, अनि तपाईँहरूलाई कहाँबाट दिन्छ भन्ने कुरा छ। करप्सनको कुरा चाहिँ केही कुरा के छ भने प्रत्यक्ष तलब दिन सकेन भने अरू सेवा सुविधा बढाइदिउँ नि त, ल दुईवटा छोराछोरी चाहिँ अलिकति सरकारी स्कुललाई व्यवस्थित गर्ने, त्यहाँ निःशुल्क पढाइदिने, उनीहरू बिरामी भयो भने चाहिँ हस्पिटल, जस्तै निजामती हस्पिटलको कुरा छ, काठमाडौँमा हुने हामी साथीहरू पो लाइन लगाएर अलिअलि 50% डिस्काउन्ट पाउँछौँ। अब बाजुराको मान्छे तपाईँको भनौँ ताप्लेजुङको मान्छे काठमाडौँको निजामती हस्पिटलमा आएर यदि उसले उपचार गराउनु पऱ्यो भने के हुन्छ उसको स्थिति भन्नु न। स्वास्थ्य र शिक्षाको कुरा चाहिँ कम्तीमा राज्यले जिम्मेवारी लिदियोस्।
अन्तिममा छु, ठिक छ, कर्मचारीहरू घुसिया छन् भन्नेमा तपाईँको अन्तिम उत्तर के हो?
अब यस्तो मैले अघि नै भने कुनै साथीहरूले चाहिँ सबै हामी क्लियर छौँ भन्ने कुरा चाहिँ छैन, केही केही सुधार गर्नुपर्ने जरुरी पनि छ। केही साथीहरू बढी नै होइन सर, कतिजना मान्छेले घुस खाएर तपाईँको विशेष अदालतमा मुद्दा दायर भयो, कतिजना राष्ट्रसेवक चाहिँ यो देशमा हुनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नु पर्दैन सर।
के अलि बढी नै हुन आँट्यो होइन? माथिल्लो निकायसम्मले खाने के कोही पनि अछुतो छैन भनेर मैले भने नि तपाईँलाई।
होइन यस्तो हजुरले अस्ति मुख्य सचिवज्यू निलम्बनको कुरा उठाउनु भएको होला, तर उहाँ चाहिँ घुसिया हो कि होइन, उहाँले बदमासी गर्नुभएको हो कि होइन भन्ने कुरा त परीक्षणकै क्रममा छ नि सर।
खाए
सरलाई के एउटा आरोप लाग्दैमा सर दोषी हो, भोलि मलाई के कुनै आरोप लाग्दैमा काम गर्ने क्रममा काहीँ कमी कमजोरी भएको होला, तर के भने उसलाई आरोप लाग्दैमा त्यसको अदालतबाट प्रमाणित नभएर त्यो मान्छे चाहिँ अपराधी हो भन्न मिल्छ सर?
लाग्यो नि आरोप त।
मिल्छ सर? होइन, लाउने कुरा एउटा पाटो छ, तर कानुनी हिसाबले त्यो वैध कुरा हो त। अदालतले पुष्टि गर्नु पऱ्यो नि सर, मुख्य सचिवज्यूले बदमासी गर्नुभयो भन्ने कुरा अदालतले निर्णय गर्नु परेन सर।
भनेपछि केही बिग्रिया छन्, केही ठिक छन्,
सुधार चाहिँ आवश्यक छ, त्यो कुरामा हजुरको कुरामा म सहमत छु, तर थोरै कर्मचारीले बदमासी गरेका कारणले समग्र निजामती कर्मचारीहरू चाहिँ सबै घुसिया हुन्, सबै फटा हुन्, सबै बदमास हुन् भन्न मिल्दैन।
त्यसो भन्नु मिल्दैन। हुन्छ, जनताको लागि काम गर्नुहोस्। तपाईँहरूलाई अघि पनि मैले सुरुमा भनेको थिएँ, स्थायी सरकार भन्छ नि तपाईँहरूलाई, त्यो अनुसार काम गरिदिनु होला चुस्त रूपमा।
हजुर धन्यवाद, एकदमै एकदमै धन्यवाद।
thank you so much समयको लागि। हस्, thank you so much. 10 minute समय सक्यो, आगे दिनुहोस्। नमस्कार।